चतुरे। यता पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई छुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे।
होइन केटाहरूले यो केरा त उहीँ ताछेर मरेर छन् त, जुठो हालेछन् क्या हो। काँसरी छेउ डेढा कान्छी तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा। कान्छी तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा।
होइन बाउ, के स्याउलाई दिउँ कि केरा भन्दै एक एक्लै लुकी लुकी खाइरहेको छौ त अनि।
तँलाई बाउ जहाँ जहाँ गयो त्यहीँ गोठा लाग्नुपर्छ, तँलाई घरमै राख्दैछ त केरा।
खाऊ खाऊ तिम्रो केरा तिमी खाऊ, मैले घरमा खाएर आएको।
खान्छु नि त। कुन चाहिँले हानेर मर फेरि, मान्छे त देखिँदैन कि तैँले हानिस्?
म यही छु, कसरी हान्नु मैले?
कसले हान्नु हो? यो टुप्पीलाई अहिलेसम्म कसैले हात हाल्नु सकेको थिएन यो गाउँमा। इज्जतदारी भएर बसेको मान्छेलाई प्याट्ट प्याट्ट हान्छ, देख्नु पनि छैन। कि हावाले हान्नु? हावा पनि चलेको छैन खोइ। यसलाई चाहिँ म
त्यही त, कसले हान्यो के? मेरो बाउलाई कसले हान्यो? त्यसको म ढाडसार भनेर हानिदिन्छु।
कसले हान्नु हान्नु?
उफ, होइन, यो भित्ताको पुवालमा कसले के राखेर मरेछ? यो त खानुपर्छ त।
अब ल केरामा पनि चुरोट फल्दो रहेछ त, अचम्मै भयो त यो त।
त्यही त बा, मन छक्क पऱ्यो, मुनि हेर्नु ऊ।
हो त, भुइँमा पनि रहेछ। ल यो कुरो चाहिँ अब गोकर्णलाई भन्नुपर्छ है। गएर म त घर जा, म चाहिँ तल खेतमा पानी पनि लाउँछु
ल हस् हस् ल।
है। ल ल।
होइन हौ, अघि यहीँ राखेको केरा कसले लगेछ? आँखा झिमिक माल गायब हो।
ओहो नारायण नारायण, होइन यो बाटामा किन ढोग्यो बाबु? बाटामा ढुक्छ त।
कहाँ तपाईँलाई ढोक्यो हुन्छ बुढा? कुन केरा खाएर यहाँ बोक्रा फालेर मरेछ। मान्छे भेटे मान्छेलाई मारिदिन्थेँ म।
यो पनि लन्ठु अचम्मको छ भाइ छोटा पनि। म त ढोगो त कहाँ ढोग्नु।
के छ कल्लोर नानी, हालखबर त ठिक छ नि? होइन बोल्दिनौ त, इयरफोन लगाइछौ क्या हो? थाहा भयो थाहा भयो, कार्कीले आज दुई चार थप्पड लगाइदिएछन् क्या हो? मेरा बुढाको कुरो काट्यो नभने कार्की त रङ्ग न रङ्ग छ, मलाई फिटिक्कै मन पर्दैन। कार्कीले पिटे मात्रै त के, छोए मात्रै मसँग भन न, कार्कीको म त सातो खाइदिन्छु, सातो मात्रै त के, म थप्पड पनि लगाइदिन्छु। है कुटो यता लिउ, म खनिदिन्छु, खन्दा खन्दै गाह्रो भयो क्या हो? होइन ए कल्लोर नानी, कि कार्कीले डिभोर्स दिइसके, नभए त म पनि खाली छु नि।
के रे के रे के भन्यो रे खनाल बुढा, फेरि एकचोटि भन त।
होइन यो सपना है विपना हो, ए कार्कीजी तिमी पो हौ?
म कलौरी बुहारी हो नि, अब हामी बिहा कहिले गर्ने?
तिमी नै हौ भन्ने शङ्का लाग्यो त यसो मजाक पो गर्यो त। कहाँ यस्तो कुराहरू चुकाइ बुढेसकालमा म आएर? होइन यो बुढ्यो लुगा लगाएर यो बुढेसकालमा के यस्तो हविगत गरेको? डोरी टिकी चुरा पनि लगाएर हिँड्नु नि मजाले सुहाउँछ नि। पछि पनि ताल तालका मात्रै देखिन्छ, भन्ने इज्जतै खुस्किएन आफ्नो।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई नमस्कार। आज यस हाम्रो जगल्टे मिडियामा हुनुहुन्छ अहिलेका चर्चित टिकटक स्टार कलौरी दिदी। अहिले उहाँको टिकटकमा लाइक 10, कमेन्ट 5, फलोवर्स 15 पुगेको छ। यसबारे उहाँसँग हामी इन्टरभ्यू लिँदैछौँ। यहाँलाई स्वागत छ।
मेरो पनि स्वागत छ जगल्टे मिडियालाई।
रातारात यसरी चर्चित हुँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
एकदम खुसी छु। यति बुढाको लुगा लाएर टिकटक बनाइदिएको 5 भ्यू गएछ, दुईटा त कमेन्ट नै आएछ नि भाइ, म कम त खुसी छु।
तपाईँका फ्यानहरू पनि ह्वात्तै बढेछन् नि, यसबारे के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई नि थाहा छैन भाइ मेरो फ्यानको बारेमा। दुई चारजनाको नाम भन्दैन नि त मिडिया भाइ।
अब दुई चारजना त भए पो भन्नु। एउटी मेरी 5 वर्षकी भान्जी छिन्, जतिखेर नि तपाईँकै टिकटक बजाएर बस्छिन्।
ए भाइ, अरूकोमा त बुम हुन्थ्यो, माइक पनि हुन्थ्यो, के हो तिम्रो त यो?
यो ढुङ्ग्री हो नि। अब तपाईँको नि इन्टरभ्यू दिने हैसियत भएको छैन, मेरो पनि इन्टरभ्यू लिने हैसियत भएको छैन, त्यही भएर यसो इन्टरभ्यू लिन प्र्याक्टिस गरेँ नि।
तेरिका ताइन तुइका मिडियालाई के इन्टरभ्यू दिइराखेका बेकारमा, मेरो समयको मात्रै बर्बाद।
बुढाको लुगा लाउँदैमा हिट हुने भए त म पनि हजुरबाको लुगा लाउँथेँ नि। ताइन तुइको अर्काको लुगा लाएर भिट हुनु परेछ।
चतुरे चतुरे।
यो मेरो टिकटक युट्युबमा के भएको हो, भ्युज पनि जाँदैन। हाम्रो गाई गोरु बिरामी हुँदा त यो खोर्सानीको धुवाले चट्टै बिसक हुन्थ्यो। अब यो युट्युबमा पनि यो धुवा दिएपछि त ट्याक्कै भ्युज जाला नि त। यो मैले भिडियो बुस्ट हाने जसरी भ्युज भने लाखौँ जाओस्। लौ परमेश्वरी, मैले धुप चढाएको छु, अक्षता चढाएको छु, यी खोर्सानीको धुवा दिएको छु, भूत प्रेत डाइनी बक्सी जे भए पनि सबै हटाए।
होइन के गरे हौ यो?
के गर्नु नि, यो टिकटक युट्युबमा जति भिडियो हाले पनि जाँदै जाँदैन भ्युज, त्यही भएर यी पूजा गर्न लागेको।
ए छोड्दै यति कुरा, आइज यहाँ, यहाँ बसौँ तर म एउटा गेम खेलौँ, आइज बस न बस।
हो र, कस्तो गेम हो?
आइज नि यहाँ, आइज बस बस यहाँ आइज,
ल पख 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 पख।
यहाँ बस।
ल कस्तो गेम खेल्ने केटा?
कस्तो हुनु नि त, म एक खान्छु भन्, म दुई खान्छु भन्छु।
अनि त्यो गेम खेलेर जितेपछि कसले के दिन्छ नि?
म केरा दिन्छु नि, हजुरबाबा ल्याएर राखेछन्।
हो र?
हो त नि।
ल त ल, म 1 खान्छु, म 3 खान्छु, म 5 खान्छु, म 7 खान्छु, म 9 खान्छु, म 11 खान्छु, म 13 खान्छु।
म दुई खान्छु, म चार खान्छु, म छ खान्छु, म आठ खान्छु, म 10 खान्छु, म 12 खान्छु। लु खा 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 खान खा।
छ्या, दाइलाई पनि यस्तो कुरा गर्छस् तँ बरु खान आफै।
अनि कस्तो गर्नु?
ल
आइया आइया पख्न तल म हजुरबालाई भनिदिन्छु।
हो नि, म बिरामी झनै नमरे, बल्ल बल्ल एक हप्तापछि हस्पिटलबाट डिस्चार्ज गरिदियो। भर्खर त आज गाउँ आइरहेको छु म। हुन्छ नि, दिन त भने खोइ अब मैले आफ्नो जग्गाको दाम 5 लाख भनेको, उसले जम्मा 10 लाख दिन्छु भन्छ। अनि म लाटो छु, उसलाई 10 लाखमा जग्गा दिनु, मेरो 5 लाखको जग्गा कहाँ त्यसो गर्न म दिन्छु, दिँदिनँ।
ए होइन ए बाबु,
ओ बा नमस्कार, टाढा हिँड्नुभयो?
हिँड्न त बाटै बाटो हिँडेको नि बाबु, कस्तो साह्रै दुःख लाग्यो आज।
किन दुःख लाग्यो? कसलाई के भएर बा?
तिमी देखेर नि बिहे गरेका छैनौ?
बिहे त गरेको छैन।
ल बाबु, रोग छिप्पिन पाउँदैन, अझै उमेरैका छौ तिमी, खुरुक्क पाटन गएर मानसिक चेक गराउ, पछि गाह्रो हुन्छ त सन्चो हुन्छ।
होइन के भन्छ नि बुढा बा, मलाई के भएको छ र पाटन जानु पर्यो?
अनि यसरी बाटामा एक्लै छटाएर हिँड्छौ त बाबु तिमी त। अब फोना बोल्यौ भनौँ भने मोबाइल पनि छैन, मान्छेसँग बोल्यौ भन्नु भने पनि मान्छे कोही छैन। म छक्क परेँ बाबु। डर मान्नु पर्दैन, यस्तो रोग त सबैलाई लाग्छ बाबु, समयमा उपचार गऱ्यो भने त ठिक हुन्छ गोकर्णे बाबु।
म त खनालमा के भन्नुहुन्छ भनेर म फोनमा बोलिरहेको के, एयरपोर्ट त म गोजीमा बोकेर हिँड्छु।
लौ अलिअलि फुस्कियो भने त पुरै पो फुस्किएछ यसको त। अब प्लेन बस्ने ठाउँ पो बोकेर हिँड्यो छु भन्छ बा खल्तीमा। आश्चर्य मान्नै पर्दैन बाउ। त लुम्री च्यानको चाहिँ कान्छो छोरा पनि कटु हातमा लिएर हिँड्थ्यो, चाँडै चाहिँ खुस्कियो। ल अब त बाउ तिमी एकछिनमा कटु हातमा लिएर पो हिँड्न थाल्छौ।
के भन्छन् भन्छन् खनाल बा, यिनका कुरा सुन्यो भने दिउँसै रात पर्छ। यहाँनिर छ फोन, यहाँ चाहिँ सुन्ने कानमा। यस्ता बुढालाई अब के सिकाउनु अरू?
के के आयो के के आयो, हामी बुढाबुढी मान्छेलाई के थाहा त नि। ए होइन साँच्चै म कहाँ हिँडेको थिएँ, भुसुकै पो बिर्सिएछु। ल
होइन कान्छी, यो एकान्तमा तिमी राम्ररी मान्छे के गर्न थाल्यो भाइ?
ए ल बाजे आइपुग्नु भएछ र टिकटक बनाउँ त ल तपाईँ र म टिकटक बनाउनु लाग्थेँ।
के हो के हो यो टिकटक भन्ने कुरो है? के गर्नु पर्यो मैले?
यहाँ तपाईँ र म एउटा टिकटक, राम्रो टिकटक बनाएर पोस्ट गरौँ।
ल ल ल, अहिले देख्ने हुने किन है?
देख्दैनन् बाजे, देख्दैनन्, कोही छैनन्।
अहिले कोही आयो भने फेरि डर हुन्छ यहाँ त।
यहाँ लडिन्छ क्या बाजे, आउनु न यता भित्तातिर गएर बनाउँ टिकटक।
यो मरे पनि के के भन्छन् भन्छन् मान्छेले, मान्छेले देख्यो भने के भन्छन् खै?
त्यहाँ गएर बनाउँ न, यहाँ कसैले पनि देख्दैनन्।
के गर्नु पर्यो भन।
म यहाँ अगाडिबाट एक्टिङ गर्छु, तपाईँ पनि पछाडिबाट मैले जस्तै गर्नु है बाजे।
ल ल ल, केही जान्दिनँ के भन्छन् भन्छन् यिनले फेरि।
आइहाल्छ नि। ल ल।
ल ल ल,
तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई। तिम्रो आँखै राम्रो रे, जिउडल मिलेको छ रे। एक।
यो माया प्रेम भन्ने कुरो अन्ध हुन्छ भने चाहिँ हो रहेछ कान्छी। आज थाहा पाएँ मैले बल्ल तिमी पाएपछि।
हो नि बाजे, लभ is blind भन्ने थाहा छैन? हुन त मायामा मान्छे पागल हुन्छ। अनि तपाईँको श्रीमती हुनुहुन्न?
कहाँ हुनु नि, आजभन्दा 36 वर्ष पहिला तिमी त्यहाँ चिप्लेर लडी अनि उसलाई पहला मैले थोप्पो पानी हान्दिनँ, ठहरै मरिहालेँ नि कति कुरा तिमीले। है त्यसपछि केटीको हातमा भने मैले आज कान्छी हेर कस्तो नरम हुँदो रहेछ हेत्तेरिका। तिमीसँग बसेँ तिमी जस्तो यो कोटै कस्तो फुकाल्छु को ला, म त गरिबको को आयो। ए टुप्पी मलाई कहाँ लाग्यो क्या हो? त्यो ढाड बाँध्थ्यौ त्यो तेरो पारा। ओए सुमत भाते गदा बदमास मारिदिउँ। यहाँ मान्छे कसै हेर्नु पर्दैन, नमस्ते गर्नु पर्दैन। तँलाई सुमत हरामी अझ हेर्छ त्यो ढुङ्गाले, ढुङ्गाले। ओए अझ हेर्छ जा।
ए बाजे, किन कराएको त्यसरी? त्यसरी नकराउनु, कराउनु हुन्न त्यसरी।
कराएको होइन, उसो भए त म त थपुलो यस्ता त यहाँ बस्छ लु। यहाँ तेरिका गाउँको गोन्ने मान्ने मान्छे हो कान्छी म। यिनले भनिन्न म त तँ बाँचिस् न त तँ मर्छिस्। तिहार यहाँ दुई पैसा सुमत भाते म त कराइहाल्छु नि टुप्पीलाई त।
किन यसरी रिसाउनु भएको तपाईँ एक्कासी?
रिसाउने मात्र होइन, म त ताक परे दाँत पनि झारिदिइहाल्छु त। त्यसले मलाई देखेपछि नमस्ते गर्नु पर्दैन त। मैले त गाउँमा सबै थर्काएर राखेको छु नानीहरू।
हामी बसेको धेरै भयो, अब जाउँ
कहाँ जाउँ भनेको फेरि तिमीले भर्खर त यहाँ 50 रहेछ।
जाउँ जाउँ जाउँ।
कस्तो अगाडि बढेको
लौ, कहाँ जान लाग्नु भएको? कसैले देख्यो भने के भन्छन्?
कसले के भन्छ? अहिले तिमीले सुन्नु यो टुप्पीलाई कराएको सातो खान्छु म त। याउ लाजमा मार सुसी आऊ बिस्तारै। मान्छे तिमी मभन्दा एकाध अघि र मोटी भए पनि चुप लाएर आउनु,
होइन है बाजे, कहाँ लिएर हिँड्नु भएको? मलाई त केही थाहा छैन त।
चुप लाएर आउन, चुप लाएर म जहाँ लिएर हिँड्छु नि। कस्तो कुरा तिमीले त्यो अहिले के
के गर्नु नि हजुरबा, सुन्तला रोएर बस्या।
अनि घरमा भात पकाइस् त,
पकाइ नि,
अनि सब्जी के पकाइस् त?
साग पकाएको नि, सधैँ गुन्द्रुक कति खानु?
ठुक्क भइदियो। अनि मासु पकाउनु पर्दैन त, यी यिनी पनि आएको छिन्।
अनि हजुरबा को ल्याउनु हो नि यो चाहिँ? एकै छाकमा 4 माना खाने जति देखिन्छ नि त।
बोल्न हेर बोलेको यति अब भन्नु त लालो आए बुझ्न मिलाएर बुढेसकालमा के गर्ने
घरमा भएको चामल पनि औल्टेले पोख्दिएर हिँडेको। घरमा चामल छैन है हजुरबा, जेसुकै गर्नु।
होइन। के तलको यो हैलो बस्छ है त, यो मेरो छोरीपट्टिको छोरीको नानी जन्मिँदै मुलिया पऱ्यो हेर नि त कुरो गरेँ। ए जा एक किलो मासु ल्याइदियो खसीको।
अनि पैसा चाहिएन, खोइ पैसा ल्याऊ, टुप्पीले उधारो दिँदैन मासु।
पैसा त म हात हात गनिदिइहाल्छु नि केटा। कोही छोरी किलाको अहिले मासु भन् त
1200 पर्छ हजुरबा।
1200। जा त्यो गाउँले भाउलाई मासु पसलबाट एक किलो मासु ले ल। यहाँ सानी भयो त अब मान्छे पाहुना आइछ नि ल।
10 रुपियाँले कहाँ 1 किलो मासु आउँछ त?
1190 चाहिँ भोलि दिन्छ अरे भने त्यो टुप्पीको मुखमा प्याट्ट 10 रुपियाँ हान्दैन केटा। कस्तो होटै भएको केटा यो? यसलाई पिटेन भए क्या जा जा
नहान न हजुरबा।
म त थर्काउँछु कान्छी। आऊ सानी सानीले के भन्नु ठुली छौ। आऊ
चतुरे चतुरे।
होइन, बिना गल्तीमा त वान्तेले मलाई किन गाली बेइज्जती गरौ? त्यही बेला बुढो भए पनि जम्मा हान्नुपर्ने रहेछ। म पनि कस्तो लाटो मान्छे, रिसै खप्ने हो भने त मेरो यो टुप्पीको के काम लाग्यो? बुढो सुडो नभनी घरमै गएर हानिदिउँ क्या। मलाई त अचक्काली नै रिस उठिरहेछ। एउटा थुप्री केटीको अगाडि छु भनेर तिनले फुटाउनु लाउनुपर्छ। म कस्तो मान्छे के मान्छे टुप्पी भनेपछि म तिनलाई चिनाउँछु। आज चाहिँ म नचिनाइ छोड्दिनँ। न मजाले गोदा खाने भयो आज बुढाले। कहाँ छ बाटो खोइ?
ल आऊ कान्छी, अब केटो मासु लिन गएको आज झ्यामा मासु खानुपर्छ। के सुन मेरो घर भने पनि अब हाम्रो घर भने नि त्यही हो, जेठा छैन क्या, कस्तो लोसे हिँड्यो कि तिमी? अलिक हिँड न खातो गरी ल।
किन तपाईँको घर जान्छु नि म?
अब एक दुई दिन म कहाँ घरमा बसौँला, अब अहिले बिहे गरेर मिल्दैन हेर, सुकान्दा छ, त्यही भएर वैशाखमा बिहे गर्नुपर्छ क्या। अनि म तिमीलाई टक्क मजासँग भित्राउँछु।
के को भित्र्याउनु नि? के गर्न खोजेको तपाईँले मलाई यस्तो? घरि बोक्या छ, घरि उचाल्या छ, घरि पछार्या छ, के गर्न लाग्यो?
होइन अनि तिमीले मलाई माया गरिदिनौ?
कस्तो माया?
होइन माया नगर्ने भए त्यो मोबाइलमा के गरेर म यस्तो?
त्यो त टिकटक बनाएको नि।
होइन भनेपछि तैँले मसँग बिहे नगर्ने नै हो त।
तिमीसँग बिहे गर्नलाई बौला कुकुरले टोकेको छ र मलाई? पिन्डा खाने बेला भएको बुढो बिहे गर्छु बिहे गर्छु भन्दै हिँड्ने। अझ
यसलाई त मैले त के गर्ने होला, यहाँ आइज। मसँग बिहे गर्छु भनेर मोबाइल लिएर आएँ, त्यस्तो दुःख गरेर जोगलले कहाँ मऱ्यो त्यो? के अरे ढ्याके मासु खुवाउँछु यसलाई म, खसी मासु लिएर पठाएको छु, त्यो कहाँ मऱ्यो त्यो जोगल्टे? यसलाई फुल लाउनु पर्यो पहिला। ए जोगल्टे त कहाँ मरिस्? तँलाई कुन तर्फबाट खसी मासुले भनौँ? चुप आइज यहाँ। वा छिना केरीमा ढ्याके त के के बगारी।
आफूलाई चाहिँ टिकटकमा लाइभ बस्नुलाई ढिलो भइसक्यो। दाइले पनि के काम लाग्यो लाग्यो, भात पकाउने तरकारी पकाउने, आफूलाई लाइभ बस्नु ढिलो भइसक्यो यहाँ।
ठिक्क
ल खाना पनि बसालिहालियो, तरकारी हिजोको छँदैछ। बित्ते म टिकटकमा लाइभ बस्छु है, त चाहिँ मेरो नाकमा जोडले ट्याप ट्याप गरे गरे गरे।
हजुर हस्।
ल
ल हातले हान्ने कि मुर्कीले हान्ने?
ए नाच न बुढा नाच। अघि बिहान मलाई रोजिनीको अगाडि यस्तो गाली बेइज्जती गरेछौ कि तिमीलाई खसी मार हाने जसरी एकै मारमा छिनाइदिन्छु भने त। ओहो यो त वान्तेको नातिको रहेछ। अस्ति पनि मुद्दा पऱ्यो, फेरि मलाई त दोस्रो केसको लाग्छ क्या।
टिकटकमा लाइभ बस्नुले त टन्नै पैसा कमाउँछ अरे यार, मान्छेले करोडौँ कमाइसके। Hello guys, welcome to my live. ल सबैले लाइभ ट्याग ट्याग गर्नलाई चाहिँ, लाइभमा ट्याग ट्याग गर्नलाई चाहिँ कम्प्रोमाइज नगरिकन गरिदिनु होला है, लाइभ सेयर पनि गरिदिनु होला। डबल ट्याप हानिदिनु है सबैले, ल स्क्रिनमा डबल ट्याप हानिदिनु, कन्जुस नगरिकन डबल ट्याप हानिदिनु, लाइभलाई सेयर पनि गरिदिनु। ए आए भ्युवर्स त टन्नै। ल ल ल ल गाइस स्क्रिनमा डबल ट्याप हानिदिनु। ओ बित्ते त नि यहाँ स्क्रिनमा नाकमा डबल ट्याप हान्न।
ल ल ल
ए गोकर्णे के गरी बसेको? मैले आज एउटा अचम्मको कुरा भेटेँ है।
के कुरा
हाम्रो केरामा त चुरोटको फल्दो रहेछ। अघि म खेतामा गएको लिएर त्यहीँ बिर्सेर आइछु तँलाई देखाउला भन्दा भन्दै बित्तेलाई सोध्त नभए।
आ बुढा कहिले के भन्छन् कहिले के भन्छन्।
अनि भात पाएको त?
भात त उहिले पाक्यो नि।
जा भात लिएर आइज, कस्तो भोक लागिरहेछ मलाई त।
ल
लु लिएर आइहाल।
भात पाकेर यहाँ आगै निभिसकेछ,
खोइ पना थाल चाहिँ खोइ नि, अनि त्यो लिएर आइज।
ल्याइहाल्छु नि, पक्नु न
ए एक एक गोडा गरेर लिएर आउँछ यार, थाल चाहिँ छैन। अब यो केमा खाने हो?
पक्नु न। यसलाई तपाईँ यसलाई चाहिँ केही भन्दैन, मलाई मात्रै काम लाउँछ अनि।
भातमा खाने हो? ए बित्ते कति मोबाइल चलाइराखेको नि, भात खान आइज यहाँ।
ल ल।
यो चाहिँ कहिले के कहिले के एकवटा थाल लिएर आउँछ, आफूलाई बाहिर जानु हतार भइसक्यो। लो भात पछि। होइन चामल भनेर कोदोको पिठो पकाइस् क्या, कालै छ त।
होइन त चामलको भात पकाएको कोदोको ढेँडो पो बनेछ त।
अचम्मै भयो त, यो के हो यस्तो?
यो अलिकति सुँग्नु सुँग्नु।
यो त गोबर हो। यो टिकटकले गर्दाखेरि चामल र गोबर छुट्याउन सकिने छैन बज्या। अब तै खिच।
मैले चामल त पखाली पखाली पकाएको त नि, के भएको बित्ते, चामल त गोबर भएछ त।
पानी धेरै उम्ल्यो भने बाफ बन्छ भने स्कुलमा पढाउनु भएको थियो सरहरूले। पहिलोचोटि थाहा भयो चामल धेरै पाक्यो भने गोबर बन्छ भनेर।
अरे टुप्पी, अब चामल पकाउँदाखेरि गोबर बन्यो भनेपछि त त्यो त नमजाले दसैँ बिग्रेछ नि त।
हो नि गुरु, यो अचम्मै भयो नि।
ए गर्ने है त के आची गर्नु लाग्छ पछि है त
दाइ ऊपर जानु त।
ए टुप्पी, अब भने पछाडि गोकर्णले चामल भनेर गोबर पकायो, तिम्रो चाहिँ केरा खाऊ न अब।
हजुर गुरु भन्नुहोस्। ए गुरु के बोल्ला त्यस्तो?
होइन के भन्छ अनि तिम्रो भोकामा त मरा हो। त्यही माया गरेर मैले माथिमा हेरिरहेको थिएँ है। तिनजना।
केरा एक घन्टा ल्याएछु म माया गर्छु नि।
ए म त गुरुले छाडा बोल्नु भयो भने त साँच्चीकै केराको लिएर आउनु भयो।
ए मर छाडा बस्छु म बुढो मान्छेले।
ल गल्ती भयो गुरु, माफ माफ।
एकटा खाऊ खाऊ, त्यो स्वाद ल्याएको मैले अस्ति घरमा कुहिएर गएको छ, कसैले खाँदैन।
हुन्छ गुरु हुन्छ। होइन साँच्ची एउटा कुरा सोध्नु पर्यो गुरुलाई, यो भातमा गोबर कसरी पर्यो मलाई अचम्मै लाग्यो।
त्यही त के गरी पर्छ त भने तिम्रो कुरा सुन्दा पो म नि छक्क परिरहेको छु त।
छक्क त पर्नै पर्दैन नि, हाम्रो हजुरबाले सिकाए मैले गरेँ।
ए गोकर्णे गोकर्णे ए विद्ये बोल्दैन केटाहरू, मोबाइलले भर्सकै बिहार मान्छेलाई बिहान पनि। खाली भाँडो राख्नु हुँदैन के बाबु बोल्दैन नै।
यो टिकटकमा लगाएपछि कसैका बच्चा लड्ने, कसैको भात डढ्ने, कसैका बुढाबुढीको झगडा पर्ने, कसैले चोरेकै थाहा नपाउने, यी यावत विकृतिले गर्दा तपाईँहरूलाई सन्देश दिन मात्रै खोजेको।
अब तिमीहरूले कति सन्देश पायो, अब हामी दुईजना चाहिँ भात खायौँ।
ए यो वान्ते र जगल्टेको नाटक रहेछ नि केटा हो। अब हामीले केरा खायौँ, यिनीहरू यही केराको बोक्रा हुन्। अब
यता पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई छुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो चतुरे, जता मल्खु उतै ढल्कु यो चतुरे, यो चतुरे।